जुन जुन साथी
के छ त आगामी कार्यक्रमको प्लान तपाईँहरूको?
अब माननीयज्यूसँग अब केही सल्लाह आउला नि त, त्यही अनुसार गरौँला हामी। नमस्कार माननीयज्यू।
नमस्कार नमस्कार नमस्कार, बस्नुहोस् न कुर्सी तानेर। ए रामे, 1 2 3 4 5 6, 6 कप चिया जति भइरहेको त जा। मैले हजुरहरूलाई चिनिनँ नि भन्दै गर्दाखेरि यो भाइलाई चाहिँ मैले अस्ति हालेको फेसबुक पोस्टमा नाना थरी के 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 गाली गलोच गरेको देखिरहेको थिएँ। के हो भाइ तिम्रो पारा?
माननीयज्यू, फेसबुकमै फोटो र भिडियो हाल्नु विकास भनिँदैन नि। जब त्यो एक दिन वातावरण दिवसमा रुख लाउँदैमा तपाईँले जलवायु सङ्कट टर्छ भन्ने लागेको छ भने तपाईँ भ्रममै पर्नु भएको छ।
तपाईँहरूको कुरा हामीले बुझ्छौँ। कुनै पनि नीति नियम कार्यक्रम बनाउँदाखेरि सबै कुरा संरचनालाई ध्यानमा राखेर बनाउनु पर्ने हुन्छ। यतिकै आएर कागजमा लेखेको भरले केही पनि हुनेवाला छैन।
हो नि माननीयज्यू, तपाईँले भनेको कागजमा लेख्दैमा केही कुरा राम्रो हुन्छ भन्ने हुँदैन। विकास गर्दाखेरि रुख रोप्दैमा विकास हुन्छ भन्ने छ त? हाम्रो नेपालमा 39%देखि 46% जङ्गल बढेर गइसक्यो। खोइ त हामीले वर्षै पछि अझै धेरै असरहरू भोगिराख्नु परेको छ। त्यसको बारेमा हुन्छ त रुख रोप्दैमा समाधान भएको छ त? हाम्रो अरूतिर हेर्नु भएको छ कस्तो राम्रो राम्रो विकास भएको छ। त्यस्तो कुरा चाहिँ गर्नुहुन्न तपाईँहरू, खालि रुख रोप्ने अनि त्यस पछाडि उत्तिस फल्ने ठाउँमा लगेर यताको कदम दिने अनि त्यसरी हुन्छ त?
सबै कुरालाई विपरीत तर्फबाट नहेर्नु न साथी, सबै कुराको सकारात्मक तर्फ पनि हुन्छ। तपाईँलाई थाहा छ हामीले रोपेका रुखहरूबाट कार्बन उत्सर्जन कमी गर्न, कार्बन स्टोरेज गर्ने जस्ता कुराहरू तपाईँलाई थाहा छ। अस्ति भर्खर ल्याएको REDD plus plus programme मार्फतबाट हामीले कति पैसा कमाइरहेको छौँ, यो कुरा तपाईँहरूले मनन गर्नुभएको छ। यो आएको पैसाले हामीले हाम्रो अर्थतन्त्र, सामाजिक वातावरणीय सुधार कति गरेको छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। त्यतिकै बुरुक बुरुक उफ्रिँदा मात्र हुन्छ र?
अनि विकास भनेको रोड बनाउने, पुल बनाउने मात्रै हो माननीयज्यू। अतिवृष्टि, अनावृष्टि, बाढी पहिरोले कति मान्छेलाई सङ्कटमा पारिरहेको छ, कति गाउँका मान्छेहरूको, कति किसानहरूको खेती किसानी सबै बगाएर लिएर जान्छ। उनीहरूलाई चाहिँ विकासको अनुभूति हुनु पर्दैन?
बाढी पहिरो भनेको त प्राकृतिक शत्रुहरू होइन नि त। के त्यसलाई गएर अब हामीले छेकिदिनलाई हातै लाएर छेकिदिनु पर्ने हो त? त्यो त अब आउँछ जान्छ नि।
होइन माननीयज्यू, कुरा के हो भन्दाखेरि रुख रोप्नु, जङ्गल जोगाउनु राम्रो कुरा हो, तर हामीले के विचार गर्नुपर्छ भन्दा त्यो रुख रोप्दै गर्दा त्यहाँ भएका समुदायका मानिसहरूले त्यहाँ भएका सामग्रीहरू प्रयोग गर्न पाएका छन् कि छैनन्, गोठालो गर्नको लागि दाउरा घाँस दिन पाएका छन् कि छैनन्। यत्तिकै जङ्गल बढाउने भनेर त हुँदैन नि त। अहिले हामीले जङ्गल बढाउने, उता विकसित देशहरूले प्रदूषण बढाउने, यस्तो त हुँदैन है माननीयज्यू।
तपाईँहरू जङ्गल बढाउने बढाउने कुराहरू गर्नुहुन्छ। त्यस जङ्गल बढाए बापत हामीले हाम्रो आर्थिक सुधारहरू के कति गरेका छौँ? बाटो नपुगेका ठाउँमा बाटो पुऱ्याएका छौँ, पानी नपुगेका ठाउँमा पानी पुऱ्याएका छौँ, नेटवर्क नचल्ने ठाउँमा 4G पुऱ्याएका छौँ। त्यो तपाईँहरूलाई थाहा छ र?
त्यो होइन माननीयज्यू, जे भन्नु थियो मेरो कुरा चाहिँ मैले राखेँ। अब हाम्रो समस्या सुनिँदैन भने चाहिँ हामी जनतासम्म पुग्न पनि ढिलाइ गर्ने छैनौँ माननीय।
तपाईँले विकासको नाममा रोड बनाउँदैमा, 4G पुर्याउँदैमा, त्यस पछाडि तपाईँ बस्ने बिल्डिङमा एसी जोड्दैमा विकास भयो भन्न मिल्छ त माननीयज्यू? हामीले कति समस्या भोगिराख्नु परेको छ थाहा छ? चिल्ला बाटामा गाडी आफू हिँड्ने बाटो चाहिँ पिच गरौँ, अरू हिँड्ने बाटोमा चाहिँ ढुङ्गा गिटी पनि नहालौँ, एक वर्षमा सबै खाल्डै खाल्डा हुन्छ। त्यस्तो गरेर हुन्छ त माननीयज्यू? त्यो हो विकास? हामीले अनुभूति गर्न पाउनु पर्दैन, जनताले अनुभूति गर्न पाउनु पर्दैन?
आक्रोशित नहुनु न तपाईँहरू, आक्रोशित नहुनु, आफ्नो कुरा राख्नु।
तपाईँ चिया लिन जानु क्या?
चिया ल्याउँदिनँ म तपाईँहरूले यसरी आक्रोशित भए पछाडि।
हुन्छ, तपाईँहरूले भनेको कुरा हामी मनन गरि नै राखेका छौँ। कुनै पनि काम गर्नु पर्दाखेरि आजको भोलि भन्ने कुरा चाहिँ हुँदैन। यो कुरा चाहिँ तपाईँहरूले पनि मनन गर्नुपर्ने हुन्छ। हामीले सबै कागजपत्रमा यी सबै कुराहरू लेख्दै आइरहेका छौँ। हामीले स्थानीय तहमा पनि हामीले यो सबै परिचालन गरिसकेका छौँ। यसरी बुरुक बुरुक उफ्रेर मात्र केही हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
माननीयज्यू, योजना जति सबै हरिया हुनु भएन कि सबैजनाले त्यो विकास भएको अनुभूति गर्नु। तपाईँले हाम्रो कुरा सुन्नु भएन भने हामी टोल टोल बस्ती बस्तीमा गएर हाम्रो आवाज उठाउने नै छौँ।
हेर्छु तपाईँहरूको आवाज कहाँसम्म पुग्दो रहेछ।
अर्कोचोटिदेखि यहाँ बसाइ होला जस्तो छैन माननीयज्यूको। हामी गाउँतिरै जाउँ होला साथीहरू, माननीयज्यूबाट हाम्रो सुनवाई हुँदैन, हामी गाउँमै जानुपर्छ।
हुन्छ, के कति के तपाईँहरूले के सहयोग माग्न आउनुभएको हो र? सहयोग चाहिन्छ भनेर भन्नु है, खल्ती भरि त छ फेरि।
सहयोग चाहिँदैन।
ब्ल्याक मनी भए तपाईँसँगै राख्नु, हामीलाई व्हाइट बनाएर नदिनु। तपाईँ काम
यिनीहरूले मार्छन् जस्तो छ, हामी उठ्नुपर्छ। भागौँ भागौँ भागौँ।
सबै कुरा एकैपटक परिवर्तन हुँदैन।